यो गाउँको केटाहरूको भविष्य यही हो। उमेर भइन्जेल लाउरे बेडो, विदेश जान पनि सक्दैन। अहिले आएर फ्रस्ट्रेसन पोखेको छ।
होइन हौ सम्धि हजुर, हजुर चाहिँ कसरी पो सुध्रिनु भयो अरे?
यसको लामो कथा छ। र अब यो गाउँमा हामीले परिवर्तन ल्याउनुपर्छ।
दाइ, हजुरलाई एउटा कुरा सोध्न मन थियो।
के?
हजुरसँग हिँडेपछि अब त म पनि डन बन्छु होला नि।
बन्छस् नि, डनको साथी।
हिँड जाउँ।
हस्।
लासो फ्याफुल्ला, काम त भइरहेछ त खुल्लाम खुल्ला, यता हामी रहन मुल्ला। हँ?
हेर भाइ, हामी त धर्मको काम गर्दैछौँ। धर्मको काम गर्दाखेरि पनि तिमीहरू कमिसन माग्ने? यस्तो पाप काम गर्दै तिमीहरू नहिँड। अझै पनि समय छ, तिमीहरू सुध्र, धर्म गर।
धर्म कर्म डाँडामा, चामल हाल्ने भाँडामा। हँ? के भाँडा त गाँडो भएर चाहिँ धर्म कर्मको कुरा गर्छ। बिहे गरिस् त तैँले?
छैन सम्धि हजुर।
छैन हजुर।
छैन नि दाइ, कसले पत्याउँछ र?
छैन हौ सम्धि हजुर, एक्लै त बाँच्न यस्तो गर्नु परेछ, कहाँ बिहा गर्नु?
के को धर्म कर्म? धर्म न पाप, कुरा साफ साफ। यहाँ एक्लै बाँच्न हैरान भइरहेछ, के को धर्म कर्म? ठिकै छ, मिलेर काम गर्नुपर्छ। सबैभन्दा राम्रो कुरो हामीले काम गर्ने। भरे सल्लाह गरौँ।
छोडिदिनुस्।
हजुर।
यी केटाहरूको कामै छैन। जति सम्झाए पनि हुँदैन यिनीहरूलाई। जाउँ हिँड्नुहोस् हाम्रो काम गर्नलाई।
हस्, जाउँ।
सम्धिहरू, अब हामीले पनि बिस्तारै अब सङ्गठन विस्तार गर्नुपर्छ।
सम्धि हजुर, हामी पनि राजनीति गर्ने कि अब?
झागेले चुला, नागिला राङ्ला बुद्धि।
कुडिस्टु, जहिले नि लामा ताम लाला। गे आरे?
हस् आउँछ राजनीति गर्ने। मलाई नि रहर छ नि यो देशमा यो अनुहार भएको राष्ट्रपति र प्रधानमन्त्री भएको हेर्ने। के भन्दै थियो भुसुकै बिर्साइदियो। गाउँमा विकास कसो, होइन? बाटो, स्कुल, मन्दिर, गुम्बा, भोलि कल कारखाना बन्लान्। त्यसैले गाउँमा जो मान्छेहरू फकाएर हुन्छ कि मिलेर हुन्छ कि थर्काएर हुन्छ कि हाम्रो सेयर राख्नु पर्यो, तयारी त गर्नु पर्यो नि, पैसा त चाहियो नि। त्योभन्दा नि त्यो नेप्टीको गाउँको दुई चारजना केटाहरू हातमा लिनुपर्छ है।
त्यसो त त्यो हिरो कान्छा, बुद्धिमान र इङ्ग्लिसनलाई हातमा लिए पुगिहाल्छ नि सम्धि हजुर।
त्योभन्दा नि केटाहरूको तिन चारवटा कमजोरी हुन्छ। रक्सी, पैसा, केटी, के हो कमजोरी पत्ता लगाउने। कमजोरी समातेर सङ्गठन विस्तार गरिहाल्ने। कुरो बुझ्यौ नि? त्यसपछि चडाप्प समातेर लगाम लागेको घोडा जस्तो बनाउने। कुरो बुझ्यौ? तर एकदम होसियारका साथ काम गर्ने।